Guys, what's up? बाबा, मेरो बहिनी अनि म भएर बाइकमा अहिले सुन्धारा जाँदैछौँ। अनि त्यहाँ सुन्धारा पुगिसकेपछि चाहिँ हामी अर्कै ठाउँमा जानुपर्ने हुनेछ, त्यो प्रोबेबली टाइटलमा छ, पुरै भ्लग हेरिदिनु होला होइन। सो अहिले चाहिँ हामी यता कालीमाटी आइसकेका छौँ, कलङ्की जान लाग्यो। हामी यता त्रिपुरेश्वरबाट आएको थियो, किनभने यो आर्मी गाडी हो, त्यसैले यो सुन्धारामा राखेको थियो। लास्टै हल्लिरहेको छ क्या गाडी होइन, एकदमै खराब छ बाटो पनि। सो मसँग यतापट्टि मेरो भान्जा भाइ पनि छ। ल कस्तो लागिरहेको छ त ल गाउँ जाने भनेर? एक्साइटमेन्ट भएको छ कि नै? जसलाई नै हुन्छ हो र।
हिजोको भिडियो युट्युबमा हाल्नुभयो?
यस, हालिसकेँ। त्यो स्पाइसी च्यालेन्ज छ त, स्पाइसी नुडल च्यालेन्ज युट्युबमा आइसकेको छ। योभन्दा अगाडिको भिडियो गएर हेरिदिनु होला। पछाडि सबै जाम छ, गाडी साडी रोकिसकेको छ, नागढुङ्गा पनि आएको छैन, थानकोट बल्ल आउँदैछ। सो अब अल्छी लाग्ने भयो यार पुरै। अहिले चाहिँ हामी होइन नागढुङ्गाको ओह्रालोमा बल्ल आइपुगेका छौँ। त्यस अहिले चाहिँ ठिकै चलिरहेको छ गाडीहरू पनि। अब होप कि जाम नहोस् त्यस्तो धेरै अहिले।
We left Kathmandu enjoying the great view of hills and the rivers. Although the seats were not comfortable, but traveling with the family makes it comfortable automatically. I was shy to vlog in public, but believe me, I dared myself. That gave me the confidence to vlog in public and test myself.
So पछाडि बसेर कस्तो लागिरहेको त? हाँ?
बाहिर बसेर कस्तो लागिरहेको?
मलाई बाहिर बसेर कस्तो नि लागिरहेन।
मलाई कस्तो लागिरहेको।
सो अहिले चाहिँ होइन हामी यता के अरे खाजा खानको लागि रोकेको छौँ। एन्ड अहिले चाहिँ त्यस्तो केही अमेजिङ कुराहरू चाहिँ भएको छैन होइन, जस्ट नर्मलै चलिरहेको छ। अल्छी लागिरहेको छ होइन, हामी लास्टै पछाडि छौँ क्या। सो एकदमै अल्छी लागिरहेको छ। अब गर्नको लागि केही पनि छैन, गेम पनि खेल्यो भने अब चाँडो चार्ज सकिहाल्छ, त्यसैले अब हेरौँ के हुन्छ।
We drove off comparatively earlier than the other local bus after eating, enjoying the glorious view beside the hills and the vast river of Mugling. The new bridge was already open and it was my first time going through the new bridge. The weather was too cloudy, like it was about to rain, but luckily a single droplet also didn't fall down and there was not even a cold feeling. After a while, we finally reached Dumre, a cross point for people going to Pokhara, Lamjung or other parts of Tanahun.
So finally Dumre आइपुग्यौँ होइन। डुम्रेबाट चाहिँ हामीलाई 2 घन्टा जति लाग्छ अब ओर्लिने ठाउँसम्म पुग्नको लागि, त्यहाँबाट पनि अझ टाइम लाग्छ जानको लागि।
After traveling for a while, I was about to vlog, but due to shakiness of vehicle and the noise distortion, it was nearly impossible to vlog. But also, I tried to vlog with my cousin, so bear it.
हामी फर्स्ट टाइम होइन सँगै ट्राभल गरिरहेको थियौँ, बट बदकिस्मतीले म उता पछाडि थिएँ, यिनीहरू यता अगाडि। बल्ल हल्का स्पेस भएर होइन म पनि अलि अगाडि आएको छु। अनि अरू ल जर्नी कस्तो भइरहेछ त? जर्नी कस्तो भइरहेछ त अहिले?
एकदम राम्रो।
अनि
बस्दा बस्दा खुट्टा दुख्यो।
बवाल भइरहेछ। कस्तो रमाइलो भएको छ कि नै?
रमाइलो।
अब गाउँ जाने भनेपछि यत्तिकै रमाइलो हुन्छ होला
हुन्छ। एकचोटि लमजुङ घुम्न आउनुहोस्, राम्रो छ।
उनीहरूसँग बोल्दा, टाइम स्पेन्ड गर्दा फाइनल्ली यो लमजुङको ठिटो लमजुङमा
welcome to Lamjung.
लमजुङभित्र छिरिसकेपछि हजुरहरूले वरिपरि खेत बारीहरू देख्न सक्नुहुनेछ, जुन चाहिँ एकदमै रमाइलो लाग्दो हुन्छ। र त्यो दिन चाहिँ हामी सुन्दर बजार मामाको घरमा रोक्ने निधो गऱ्यौँ, किनभने मामाहरू घर सराई गरिरहनु भएको थियो।
अहिले चाहिँ म यता मामाको स्टेसनरीमा आइपुगेको छु। एन्ड म चाहिँ अघि नै होइन सिँढीबार भन्ने ठाउँमा झरेको थिएँ, अनि त्यहाँबाट गाडी लिनुपर्ने थियो कि, बट लक्कीली हामी त्यहाँ झर्ने बित्तिकै गाडी पनि पाइहाल्यो होइन। सो यहाँ आइहाल्यौँ। सो यो ठाउँको नाम चाहिँ सुन्दरी बजार हो। यो सुन्दरी बजार चाहिँ होइन एउटा नगरपालिका पनि हो क्या। र म अहिले चाहिँ यो लमजुङ कृषि क्याम्पसको ट्याक्कै अगाडिपट्टि छु। यो त मामा घरमा आएर मस्तले GTA 3 खेल्दै बसिरहेको छु यार। यो मलाई हान्न आउँछस्? 3 स्टार आइसक्यो होइन, लल। GTA 3 नखेलेर पनि धेरै हो यार। Guys, don't waste food, awareness program चलिरहेको छ। So guys, don't waste food awareness program.
मेरो क्यामराम्यानले बनाइदिएको पिक्चर होइन। So don't waste food. Sachin, Sachin, सन्चै छ?
सन्चै छु त। सन्चै छु।
सन्चै छौ?
सन्चै।
अनि के गरिरहेछौ त?
ए, बसेछु ए, बब्बा।
अनि के सुत्न लागेको हो?
हो नि त।
आमै नि त। अब युट्युबमा के के हेर्छौ नि तिमी?
Free Fire. अनि मटु पत्लु।
आमै।
अनि सन्देश दाइ हेर्छु।
अब सन्देश दाइ अनि स्यान्डी गेमिङ हेर्ने। Oh my God.
अनि ब्ल्याक दाइको भिडियो हेर्छु।
ओ ब्ल्याक दाइ, म है ब्ल्याक दाइ भनेको खोइ कहाँको?
Subscribe Sandy Gaming.
कहाँ चाहिँ सुत्न लाग्यो अहिले? सो अब सुत्ने टाइम भइसक्यो होइन?
होइन।
म चाहिँ भाइसँग छु, भाइ एकदम हँसाइरहेको छ मलाई होइन।
क्या फ्ल्यास लाइट।
अनि यता अर्को पनि भाइ छ।
Problem of load shedding.
YouTube चलाउन आउँछ?
आउँदैन।
आउँदैन, आउँदैन। ल, सब्सक्राइब टु निक्सन भनिदेऊ ल।
Subscribe to Nixon.
Sandy Gaming. हाम्रो स्यान्डी गेमिङ केटो एक्सपर्ट।
5 लिने, 5 लिने। ल, लगाइदिनु। ए, हाम्रो मामा साप हजुरले देखिहाल्नु भएको छ पहिलाको भ्लगमा नि होइन। सो अहिले 7:30 भइसकेको छ र म लगभग 7 बजीतिर उठेको थिएँ कि सोचेको भन्दा एकदम चाँडो उठेछु। मलाई नै अचम्म लागिरहेछ, किनभने यस्तो बिदाको बेला त अलमोस्ट म त्यस्तै 9 बजीतिर उठ्थेँ, तर आज चाहिँ अलिक चाँडै नै उठेछु। एज you all know, म अहिले मामाको घरमा छु। सो अब चाहिँ अहिले एकछिनतिर म उता घरमा जानेछु।
We took a lift from there and traveled from the lower road instead of upper road because it was easier. The bus was too much congested and packed, so it was even hard to breathe. Due to the hustle, we finally reached Bhanjyang, a place between two hills and a breakpoint for people who want to explore Kuncha or continue the journey to Tanahun and beyond. From Bhanjyang, we had to walk around 20 to 30 minutes to reach our destination.
अहिले हामी चाहिँ माथि चढ्दैछौँ होइन। भन्ज्याङबाट अझै लगभग 20 to 30 minutes लाग्छ माथि जानको लागि। सो यता मेरो मम्मीले चाहिँ कडुस पाइदिनु भएछ होइन, अब कडुस खाम। यहाँबाट भ्यू चाहिँ खत्रै नै देखिने हो क्या, पुरा तलपट्टि प्लेन छ क्या, तराई जस्तो होइन, तर तल सबै खेतीहरू गरेको छ। राम्रै हो भ्यू, दह्रो देखिन्छ। अझ त्यहाँ हिमाल भएको भए अझ क्या बब्बाल देखिन्थ्यो होला। म यत्रो बोक्नु भएको छ, गाह्रो भएको छैन? खै दिनु न यो, यो दिनु।
आमा जान्छ भने छाला।
राइट। उयो, यो चाहिँ अति नै गह्रौँको छ क्या, फलाम हो होइन, जस झ्यालमा राख्ने फलाम हो, त्यसो लास्टै गह्रौँको छ। त्यो के अरे जिममा हुन्छ नि वेटवाला, हो त्यस्तै त्यस्तै छ भने। यो छ नि यो फुल, मतलब यो लामो लामो भएको यो हो यो, अनि त्यतातिर र यता वरिपरि छ क्या त्यस्तो सबै हो, यो सबै कडुसको रुख हो क्या। र यो रुखहरू चाहिँ यतातिर एकदमै धेरै छन्। र अहिले लास्टै गर्मी भइरहेको छ, लगभग 11 बजेको होला। सो यो 11 बजेको अहिले एकदमै घाम चर्किरहेको छ, पसिना पनि अलि आइरहेको छ। मैले त्यो कडुसको फुल चाहिँ किन देखाएको भन्दाखेरि सायद धेरैलाई थाहा नहुन सक्छ होइन कस्तो हुन्छ भनेर, हो त्यसैले देखाइदिएको मात्रै हो। ओ, कस्तो चिप्लो छ यार, पुरा लेउ नै लेउ लागेको छ क्या, लास्टै चिप्लो छ। अनि त्यहाँबाट पानी पनि दह्रो आइरहेछ। माथि त्यो कडुसको बोटहरूको त्यो जराहरूबाट पनि पानी टन्नै आउँछन् क्या, त्यहाँ स्टोरेज भएर बसिरहेको हुन्छ। सो लास्टै चिप्लो हुन्छ। उयो देखिएको मन्दिर छ नि, हो यो चाहिँ कुलाइन मन्दिर हो क्या होइन। सो यो यतापट्टिको खेतहरू चाहिँ हाम्रो हो। अनि ऊ त्यो भ्यू देखेको छ नि, त्यो अघिकै भ्यू हो क्या। सो यहाँबाट पनि बब्बालै देखिन्छ ल, क्लाउड्सहरू पनि क्या बब्बाल देखेको क्या।
लास्टै उकालो के उकालो पनि। तर यो त केही पनि होइन, अझ मेरो मामा घर जाने उकालो चाहिँ एकदमै ठुलो छ। बल्ल आइपुग्यो। ओ यो पार्टको चाहिँ भर्खरै नयाँ बनाएको हो, उ त्यहाँ मात्रै थियो पहिला चाहिँ, अहिले चाहिँ यो पनि बनाएको। यहाँ पहिला माटोले पोतेको थियो, अहिले पुरै प्लास्टर भइसकेको छ। सही हो। यो चाहिँ हाम्रो खसी रहेछ होइन, अहिले चाहिँ काटिने रहेछ अष्टमीको दिन बिचरा। सो यस घर आइपुग्यो। अब आजको भ्लगको लागि यति नै राखौँ, धेरै नै लामो भयो जस्तो लाग्यो। सो अब अर्को भ्लगसम्मको लागि बाई बाई, जय नेपाल।